रेसनल रुट थ्योरेम। यसमा चाहिँ के हुन्छ भने हामी कुनै पनि इक्वेसनको कतिवटा सोल्युसन हुन्छ त्यो सल्भ गर्ने तरिका है त। Suppose x cube plus 2x minus 3 यस्तो छ अरे। यो क्वेसनको कतिवटा सोल्युसन हुन्छ, मतलब एक्सको कतिवटा भ्याल्यु हुन्छ, कतिवटा एन्सर हुन्छ भनेर थाहा पाउने हो। यहाँ चाहिँ के छ, पावर 3 छ, पावर या डिग्री है त, पावर 3 छ, हाइएस्ट पावर जे छ एन्सर पनि त्यतिवटा हुन्छ। यहाँ चाहिँ 3 छ हाइएस्ट पावर, एन्सर पनि 3वटा हुन्छ है त। र यो चाहिँ अलिक नर्मल फ्याक्टराइजेसन भन्दा अलिक कम्प्लिकेटेड हुन्छ। एक्चुअली फ्याक्टराइजै गर्ने हो, तर पावर ठुलो भएकाले फ्याक्टराइज गर्न अप्ठ्यारो हुन्छ भनेर हामीले युज गर्ने भनेको यो थ्योरम युज गर्ने। यो थ्योरम युज गर्दाखेरि चाहिँ के गर्छौँ भने हामी यो थ्योरम युज गर्दाखेरि चाहिँ अब एन्सर के के हुनसक्छ, पोसिबल रुट है त, मतलब एन्सर के के एन्सर हुनसक्छ भनेर पत्ता लगाउनलाई चाहिँ अब यो ए नटको factor divide by factor of AN है त, यो हुन्छ। अब यो एक्चुअली यो चाहिँ के हो भन्दाखेरि सुरुमा यो चाहिँ घट्दै घट्दै गएको हुन्छ है त। सुरुमा पावर एन छ, अनि पावर एन भएर यो एएन भनेको चाहिँ यहाँ चाहिँ जे नम्बर पनि हुन पायो, त्यही भएर यो नम्बर हुन्छ, यहाँ जे छ त्यही हुन्छ। प्लस अब पावर घट्छ एक स्टेप, हो कि होइन? के थियो पावर 3 थियो भने अब पावर 2 हुन्छ, त्यही भएर माइनस भयो एएन माइनस 1। अब फेरि पावर घट्छ एन माइनस 2, यसरी घट्दै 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 गएर लास्टमा पावर के हुन्छ, 0 हुन्छ, ए पनि 0 हुन्छ है त। यही भनेको हो है त। यो इक्वेसन चाहिँ घट्दै घट्दै गएको पावर भनेर रिप्रेजेन्ट गरेको हो। र यसमा चाहिँ के गरिन्छ, हामीले लास्टको नम्बर र फर्स्टको हाइएस्ट पावर भएको नम्बरको फ्याक्टरहरू लिएर सल्भ गरिन्छ। सो इक्जाम्पलको लागि हेरौँ है त। यदि यहाँनिर x cube minus 2x square plus 4x plus 5 यस्तो छ भने अब यसको एन्सर कतिवटा हुन्छ भने हामीलाई थाहा छ, पावर 3 छ, 3वटा एन्सर हुन्छ। तर अब सल्भ गर्न चाहिँ सजिलो छैन, डाइरेक्ट अप्ठ्यारो हुन्छ भनेर यो रुट थ्योरम युज गर्ने त, जसमा चाहिँ रुटहरू के के हुन्छ, फ्याक्टर अफ 5 के हो, factor of 5 by factor of, अब यहाँ के छ नम्बर केही पनि छैन, 1, त factor of 1, त फ्याक्टर अफ 5 भनेको 1 अनि 5, फ्याक्टर अफ 1 भनेको 1 नै। सो यसको एन्सर 1 5 यस्तो भयो है त। Plus 1 minus 1 plus 5 minus 5, यति यति मध्येमा 3वटा एन्सर हो यसको भनेर बुझियो है त। यदि सपोज यहाँनिर 2 भएको भए 1, 2 भयो अरे फ्याक्टर, सपोज यहाँ 2 भयो भने यसको फ्याक्टर 1 र 2 हुन्थ्यो र हाम्रो सोल्युसन के हुन्थ्यो, सुरुमा 1सँग गर्ने 1 बाई 1 1, 5 बाई 1 5, त्यसपछि 2सँग गर्ने 1 बाई 2 5 बाई 2, यसरी उयसमा पनि आउन पायो है त फ्र्याक्सनमा। र यही नम्बरलाई अब यसपछि यो फ्याक्टर आएपछि यो इक्वेसनमा हालेर चेक गर्ने, यदि एन्सर 0 आउँछ भने त्यो एउटा एन्सर हुन्छ। सो अब यो न्युमेरिकलमा सल्भ गरौँ अनि बुझिन्छ।